हेलो एभ्रिवान, हामीले insurance company and pension fund भन्ने फोर्थ सेमेस्टरको युनिट 7 च्याप्टर हेर्दै थियौँ र पार्ट 1मा हामीले लसको बारेमा हेऱ्यौँ। लस र प्रोफिट कसरी क्यालकुलेट गर्ने भनेर हामीले यो टोटल फर्मुलाहरू पार्ट 1मा सबै हेरिसक्यौँ र क्वेसन पनि गऱ्यौँ भने यस भिडियोमा हामी पेन्सन फन्ड भने के हो, योसँग युज हुने फर्मुलाहरू र क्वेसनहरू चाहिँ सबै कम्प्लिट गर्छौँ। सबैभन्दा पहिला पेन्सन फन्ड भनेको बुझौँ। Pension fund is also known as non bank financial institutions. यो चाहिँ नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन हो which provides regular retirement benefit to its workers. वर्कर्सहरूलाई चाहिँ रिटायरमेन्ट पछि दिइने बेनिफिटलाई नै नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युट हो र यसले दिने बेनिफिटलाई नै पेन्सन फन्ड भन्छ रिटायरमेन्ट पछि। अब पेन्सन फन्ड चाहिँ तिन किसिमको हुन्छ। हामीले तिनटै किसिमबाट क्वेसनहरू आउँछ र सल्भ पनि गर्नुपर्ने हुन्छ। स्किम्स अफ पेन्सन प्लान, एउटा हुन्छ फ्ल्याट बेनिफिट फर्मुला, अर्को हुन्छ करियर एभरेज फर्मुला र अर्को हुन्छ final pay formula. अब फ्ल्याट बेनिफिट फर्मुला भनेको चाहिँ एनुअल पेन्सन निकाल्दाखेरि हैन, annual benefit multiply years of service गर्ने यदि फ्ल्याट बेनिफिटबाट निकाल भनेको छ भने, करियर एभरेज फर्मुलाबाट निकाल भनेको छ भने career average salary multiply pay out ratio multiply years of service गर्ने र फाइनल पे फर्मुलाबाट निकाल भनेको छ भने पेन्सन, एनुअल पेन्सन निकाल्दाखेरि last sum final year average salary multiply pay out ratio multiply years of service गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ। यो तिनटै फर्मुला एक्जाममा सोधेको छ र हामी यसमा आज सल्भ पनि गर्छौँ। ल, क्वेसन सेम सेम दुईवटा छ। एउटा गरौँ हामी 2021 डिसेम्बर ब्याक क्वेसन नम्बर 7मा सोधेको छ। सजिलो छ, क्वेसन यस्तो छ। ABC Limited uses a flat benefit formula रे। फ्ल्याट बेनिफिट फर्मुला युज गरेको छ। Determine retirement payment to its employee. The fund pays annual flat benefit of 10,000 per year. What will be the annual benefit payment for an employee भनेर सोधेको छ जसले 20 वर्ष, 25 वर्ष र 30 वर्ष काम गर्छ। What is the relationship between भनेर रिलेसनसिप पनि सोधेको छ। ठिक छ, अब यो क्वेसन गरौँ। 2021 डिसेम्बर ब्याक हामीलाई स्टार्टिङमै भनेको छ फ्ल्याट बेनिफिट फर्मुला। अब क्वेसनले दिएको छ the fund pays annual flat benefit 10,000 per year of service भनेको छ। भनेपछि एनुअल फ्ल्याट बेनिफिट कति रहेछ त? गिभन सारो एनुअल फ्ल्याट बेनिफिट 10,000 भयो। यदि उसले if year of service is 20 years, annual benefit फरमा 10,000 पाउँछ भने उसले 20 वर्ष काम गर्छ भने उसको पेन्सन कति हुन्छ निकाल भन्छ। अब एनुअल पेन्सन निकाल्नु पर्यो। एनुअल बेनिफिट अघि भर्खर हामीले फर्मुला हेरेका थियौँ। Annual benefit multiply years of service. ठिक छ, बेनिफिट छ 10,000, इयर अफ सर्भिस छ 10, उसले पाउने पेन्सन भयो कति? वर्षको 2 लाख। ठिक छ, अर्को कन्डिसन दिएको छ, इफ क्वेसनले भनेको छ if year of service is 25. Same formula हुन्छ, मैले फर्मुला युज नगरिकन लेख्थेँ। एनुअल बेनिफिट भनेको 10,000, year of service 25, 2,50,000 पाउने भयो। अर्को सोधेको छ, if year of service is 30 years, ठिक छ, 30 years, 25 years, 20 years भनेको छ। अब यसमा कति हुन्छ त? फर्मुला सेमै हुन्छ। पाउने एनुअल बेनिफिट 10,000 मल्टिप्लाई 30 वर्ष काम गर्दाखेरि उसले एनुअल पेन्सन पाउने भयो 3 लाख। सकियो, क्वेसन सकियो। लास्टमा सोधेको छ, what is the relationship between the annual benefit payment and service period? Annual benefit होइन, एनुअल बेनिफिट र सर्भिस पिरियडको रिलेसनसिप के हुन्छ अरे? There is positive relationship between annual pension and year of service. If year of service increases, annual pension also increases and vice versa भन्नु पर्यो। पोजिटिभ रिलेसनसिप हुन्छ भन्नु पर्यो, किनकि होइन, एनुअल पेन्सन र इयर अफ सर्भिसमा सर्भिस, यदि इयर अफ सर्भिस जति धेरै काम गर्यो, जस्तै कि 20 वर्ष, 25 वर्ष, 30 वर्ष बढी बढी काम गर्दै गएको छ, एनुअल पेन्सन पनि बढ्दै बढ्दै गएको छ। If year of service increases, annual pension also increases and vice versa भनेर भन्नु पर्यो। अब यस्तै खालको सेम अर्को क्वेसन छ, सेम छ यो 2021 अक्टोबर मेकअपमा सोधेको क्वेसन र 2018को क्वेसन नम्बर 7 भनेपछि तिनवटा क्वेसन एउटै एउटै रहेछ है त। यो पनि हेरौँ। अब यसमा नि भनेको छ, XYZ uses a flat benefit formula to determine retirement payments to its employee. The fund pays annual flat benefit 5,000। 5,000 गर्छ भने इम्प्लोइ हु सर्भ 20, 25, 30 वर्ष भनेर के हुन्छ निकाल भनेको छ। अब 20 वर्षको लागि सेम भयो 1 लाख, 25को लागि 1 लाख 25, 30 वर्षको लागि 1.5 लाख भयो। रिलेसन भन्नु पऱ्यो, there is positive relationship between annual pension and year of service. If year of service increases, annual pension also increases and vice versa भनेर भन्नु पऱ्यो। यो 2021 अक्टोबर मेकअप 2018को क्वेसन दुइटै सेम हो र भर्खर हामीले गरेको पनि 2021को सेम हो। ल, अब यसपछि हामीले फ्ल्याट बेनिफिटको हेऱ्यौँ। अब हाम्रो बाँकी छ करियर एभरेज फर्मुला र final pay formula. Flat benefit त हामीले गरि नै हाल्यौँ, सिम्पल छ। करियर एभरेज र फाइनल पे फर्मुलाको पनि क्वेसन हेरौँ है त। क्वेसन छ, ग्रुप सीमा सोधेको रहेछ, 2024 फेब्रुअरी क्वेसन नम्बर 7मा सोधेको रहेछ। यसमा भनेको छ, an employee with 20 years of service at a company, 20 वर्ष काम गरेको कम्पनीमा, is considering retirement at some point. अब उसले रिटायरमेन्ट लिन सोचिरहेछ at some point in the next 10 years. 20 वर्षमा काम गरेको, नेक्स्ट 10 वर्षसम्ममा चाहिँ उसले रिटायरमेन्ट लिउँला भनेर सोचिरहेको छ। Following are the career average salary and final salary if the employee retires today after 5 years, 10 years. 20 वर्ष काम भयो, 20 वर्ष रिटायर now भयो भने उसको करियर एभरेज स्यालेरी यति छ, फाइनल स्यालेरी यति छ। यदि 5 वर्षपछि रिटायरमेन्ट हुन्छ भने यति छ, 10 वर्षपछि रिटायरमेन्ट हुन्छ भने यति छ। Calculate the annual pension amount. अब पेन्सन हामीले क्यालकुलेट गर भनेको छ। If the employee retires now, 5 years, 10 years, तिनटै केसमा पेन्सन निकाल्नु पर्यो। एमा भनेको छ, the employer uses a career average formula by which the employee receive an annual equal to 3% of the career average salary भनेर भनेको छ। बीमा चाहिँ uses final pay formula, annual equal to 2% भनेको छ। यो एकचोटि हेरौँ है त। ल, क्वेसन सल्भ गरौँ। क्वेसन कतिको छ त? 2024 February question number 7।
अब सबैभन्दा पहिला गिभन सारौँ। यसमा हामीलाई गर भनेको छ कुन मेथडबाट? Career average formula. Average formula, यसको हामीले फर्मुला हेरिसकेका छौँ। क्वेसनले भनेको छ एमा, यो ए को हो, पे आउट रेसियो 3% हुन्छ भने भनेको छ। अब हामीलाई तिनवटा केसमा निकाल्नु पर्यो। आज ऊ रिटायरमेन्ट हुन्छ, 5 वर्षपछि हुन्छ वा 10 वर्षपछि हुन्छ भने उसको कति पेन्सन हुन्छ। अब फर्स्ट कन्डिसन छ, if he retires now, अहिलेको अहिले रिटायर हुन्छ भने इयर अफ सर्भिस कति हुने भयो? 20 वर्ष, किनकि उसले काम गरेको 20 वर्ष भइसक्यो। अब हामी के निकाल्नु पर्यो त? एनुअल पेन्सन निकाल्नु पर्यो करियर एभरेज फर्मुला लगाएर। अब यसको फर्मुला हुन्छ career average salary multiply payout ratio multiply payout ratio multiply year of service multiply year of service। अब करियर एभरेज स्यालेरी 20 वर्षमा कति छ त? क्वेसनमा हेरौँ। 20 वर्षमा करियर एभरेज स्यालेरी 48,000 छ। पेआउट रेसियो 3% भइहाल्यो, क्वेसनमै दिएको छ यहाँ 3% भनेर। त्यसपछि इयर अफ सर्भिस त 20 भइहाल्यो, ठिक छ। अब यो हाल्ने, मल्टिप्लाई गर्ने, निकाल्ने। करियर एभरेज स्यालेरी छ 48,000, पेआउट रेसियो छ 3%, इयर अफ सर्भिस छ 20, यो गर्दाखेरि आउँछ 28,800, ठिक छ। अब सबै क्वेसन यस्तै हो। If he retires in 5 years, 5 वर्षमा ऊ रिटायर हुन्छ भने, 20 वर्ष काम गरिसक्यो, अझै 5 वर्ष काम गर्छ भने year of service 25 year हुन्छ, ठिक छ। अब एनुअल पेन्सन निकाल्नु पर्यो। फर्मुला सेम हो, मैले सारिनँ। करियर एभरेज स्यालेरी यसको 25 वर्ष हुँदाखेरि 50,000 कमाउँछ, जे 3% सबै केसमा सेमै हुने भयो। काम गरेको इयर अफ सर्भिस 25 भयो। यसको स्यालेरी यसको पेन्सन आउने भयो 37,500। सेम थर्ड केसमा पनि if he retires, अब लास्ट वान हो यो, इन 10 इयर्स, 10 वर्षपछि रिटायर हुन्छ भने इयर अफ सर्भिस कति हुने भयो त? अहिले 20 वर्ष भयो, 10 वर्ष अझै काम गर्छ भने इयर अफ सर्भिस 30 इयर्स भने फर्मुला करियर एभरेज स्यालेरी छ 52,000, पे आउट रेसियो छ 3%, इयर अफ सर्भिस हुन्छ 30। यो कति आउने भयो त? 46,800। सकियो, ए को एन्सर सकियो। अब बीमा भन्छ हामीलाई the employer uses the final pay formula। अब फाइनल पे फर्मुला यो युज गरेर निकाल भन्छ, by which the employee receives an annual equal, अब 2% हुने भयो, percent of the final average salary times the number of years of service। ल, अब बीको निकालौँ फाइनल पे फर्मुलाबाट। फाइनल पे फर्मुला जसमा पे आउट रेसियो कति भनेको छ?
पे आउट रेसियो क्वेसनमा भनेको छ 2%। ठिक छ, यति भनेछ। अब if he retires now, first condition छ, if he retires now, years तिनवटा केसमा निकाल भनेको छ हामीलाई। इयर्स अफ सर्भिस 20 वर्ष नै हुन्छ अहिले छोड्नु बित्तिकै। अब यसको फर्मुला हुन्छ annual pension, final year average salary, final year average salary multiply payout ratio multiply year of service, year of service। यति भयो फर्मुला। अब फाइनल इयर एभरेज स्यालेरी अघि के थियो भन्दाखेरि करियर एभरेज स्यालेरी थियो, त्यसपछि पे आउट रेसियो थियो, इयर अफ सर्भिस थियो। अब फाइनल इयर मात्र हाल्ने भयो। अब फाइनल इयर कति भयो त? क्वेसनमा कति दिएको छ? 64,000 दिएको छ फाइनल इयरको स्यालेरी, मल्टिप्लाई 0.02। कति वर्ष काम गर्यो? 20, 25,600। अब सेम यस्तै गर्यो, केही फरक छैन। If he retires in 5 years, 5 वर्षपछि रिटायर्स हुन्छ भने इयर्स अफ सर्भिस कति हुने भयो त? 25, होइन? फर्मुला मैले सारिनँ। फाइनल इयरमा उसको क्वेसनमा दिएको छ 75,000। कुन हो त यो 75,000 भन्दाखेरि यो हो। अघिको यो युज गरेको थियो, अब यो 64, 75, त्यसपछि 1 लाख युज गर्ने। 75 मल्टिप्लाई 0.02, क्वेसनले भनेको छ 25 वर्ष काम गरेको छ, 37। अब लास्ट एउटा, if he retires, 20 वर्ष भइसक्यो काम गरेको, 10 वर्ष अझै काम गर्छ भने इयर्स अफ सर्भिस 30 वर्ष हुन्छ। भनेको उसको फाइनल इयर एभरेज स्यालेरी छ 1 लाख मल्टिप्लाई 230 गर्दाखेरि 60,000 रुपिस। ल, यो पनि सक्यो। हामीले निकाल्यौँ, फ्ल्याट बेनिफिटको पनि निकाल्यौँ। फ्ल्याट बेनिफिट पछि हामीले फाइनल पे पनि निकाल्यौँ, करियर एभरेज पनि निकाल्यौँ। भनेपछि यसभन्दा अगाडि हामीले यो लसवाला सबै गऱ्यौँ। यो पार्टमा चाहिँ हामीले flat benefit, career average formula, final pay formula तिनटैको question solve गऱ्यौँ है त। यसपछिको नेक्स्ट भिडियोमा चाहिँ हामी कन्ट्रिब्युसन प्लान भनेको के हो, होइन, यसको टाइप्सहरू, फर्मुलाहरू, कतिवटा फर्मुला हुन्छ, छवटा फर्मुला, यसको बारेमा पढ्छौँ र यसको क्वेसनहरू पनि सल्भ गर्छौँ। यो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला र लाइक र कमेन्ट पनि गरिदिनु होला। हस् त, बाई बाई, thank you.